नमस्कार, कज एन्ड इफेक्ट्समा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। चुनावको प्रचार प्रसारमा उम्मेद्वारहरू तल्लीन रहेका छन्। चुनावको प्रचार प्रसारमा तल्लीन रहेका उम्मेद्वारहरूले फरक फरक खालको तरिका अपनाइरहेका छन्। उनीहरू चुनाव प्रचारमा यसरी अगाडि बढेका छन् कि कोही खेतमा गएर काम गर्ने, कोही धान काट्ने, कोही माटोको डल्ला फुटाउने, कोही चाहिँ गाई नै दुहुने, कोही चाहिँ नाचगान गरेर मत र मन दुवै बटुल्ने काममा व्यस्त रहेका छन्। उम्मेद्वारहरूले फरक फरक खालको रणनीति अख्तियार गरिरहेका छन्। जनताको मत र मन दुवै जित्नको लागि उनीहरू फरक फरक खालको कामहरू गरिरहेका छन्। कतिपय सन्दर्भमा उम्मेद्वारहरूले मतदाता समक्ष जाने, नमस्कार गर्ने, मत माग्ने काम गरिरहेका छन् त कतिपय सन्दर्भमा चाहिँ यो कामकाजी बेला भएको हुनाले मतदाताहरू जे काम गरिरहेका छन् त्यही काम उनीहरू गरिरहेका छन्। तर मूलत प्रदेश सभा र प्रतिनिधि सभाको यो निर्वाचन भएको हुनाले उनीहरूले त्यहाँ पुगेर केवल नीति निर्माण गर्ने हो। नीति निर्माण गरिसकेपछि जनताका दुःखका दिनहरू हटेर सुखका दिनहरू आउनुपर्ने हो। त्यसको लागि उनीहरूले यस्तो नीति बनाउँछु भनेर भन्नुपर्ने हो। तर त्यसो नगरिकन आफै हँसिया समातेर धान काट्ने, आफै माटोको डल्ला फुटाउने काम गर्न थालेका छन्। धेरै मानिसहरूले यसको आलोचना गरेर यो चाहिँ साह्रै धेरै पपुलिस्ट काम भयो उम्मेद्वारहरूको भनेर तीखो आलोचना गरेका छन्। यो तीखो आलोचना एकातर्फ छ, तर त्यसलाई छाडेर उम्मेद्वारहरू चाहिँ तीव्र प्रचारमा जुटेका छन्। आजको अङ्कमा हामी त्यही प्रचारबाजीको बारेमा कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ एकजना उम्मेद्वार जनार्दन शर्माको चुनाव प्रचार शैलीमा जाँदाखेरि उनले मस्तसँग एउटा परम्परागत नाच नाचेका छन्। त्यो कुरा सुरुवातमा प्रस्तुत गर्दैछौँ। जनार्दन शर्मा मात्र होइन दर्शकवृन्द, अर्का उम्मेद्वार पनि यसै गरी नाचेका छन्। उनी नाच्नै भनेर चाहिँ गएका होइनन्, उनी चुनावको प्रचार प्रसारमा गएका हुन्। तर यसरी जाँदाखेरि उनले त्यहाँ मतदाताहरू नाचिरहेको, खुसियाली मनाइरहेको देखे र मतदाताहरूले आफ्ना उम्मेद्वारलाई एकछिन रमाइलोमा उनीहरूले पनि सरिक भएको देख्न चाहे। त्यसैले ढाका टोपी लगाएका अर्का उम्मेद्वार योगेश भट्टराई त्यहाँनिर मस्तैसँग नाचे, मतदाताहरूको मन र मत दुवै जित्नको लागि।
दोस्रो गीत राम्रीमा राम्री तरुनी, मेरो पहिलो एल्बम यो जन्मबाट यहाँहरूलाई।
जनताको मन र मत जित्नु त्यति सजिलो काम छैन। उनीहरू जे चाहन्छन् त्यो काम गर्न पनि त्यति सजिलो छैन। तर हुँदैन भन्यो भनेदेखि मन र मत दुवै पाइँदैन कि भन्ने पिरलो उम्मेद्वारलाई हुनु स्वाभाविक नै हो। त्यसैले मत माग्न गएका उम्मेद्वारहरूले मतदाता के चाहन्छन् सकभर त्यो कुरा पुरा गरिदिन्छु भनेर बाचा बन्धन गरिदिने गर्छन्। नेपाल त्यस्तो देश हो दर्शकवृन्द जहाँ हुँदैन भनेर कमै मानिसले भन्ने गर्दछन्। बरु पछि काम नगरे पनि अगाडि चाहिँ हुन्छ, गरिदिउँला, हेरौँला भनेर आश्वासन दिने गर्ने परिपाटी छँदै नै छ। त्यसैले मतदाताहरू समक्ष पुग्दा उम्मेद्वारहरू नरम भएर हामी तपाईँले चाहेकै जस्तो गर्छौँ भनेर भन्दछन्, यस्तो बाचा पनि गर्दछन्। यो मत जित्नको लागि हो। उम्मेद्वारहरू अहिले जनता समक्ष पुगेका छन्। मतदाताहरूले ख्याल गर्नुपर्छ उम्मेद्वारहरूलाई यही बेला हो ख गराउने भनेर। त्यसरी मतदाता समक्ष पुगेका उम्मेद्वारहरूले हुने कुरा पनि नहुने कुरा पनि दुवै हुन्छ भनेर त्यहाँनिर बाचा बन्धन गरेको देखिएको छ। यो त चुनाव प्रचारको एउटा शैली देखिएको छ। चुनाव प्रचारको अर्को पनि शैली यसपटक देखिएको छ। त्यो शैली अनुसार चाहिँ गीत गाउने, नाच्ने र त्यो गीत गाउने नाच्ने आफै मात्र होइन, त्यहाँनिर रेकर्ड गरिएको गीतहरू गाउने र बजाउने, त्यसको लागि पार्टीगत रूपमा फरक फरक गीतहरू बजाएर नाचेको, गाएको, मत मागेको देखिएको छ।
सहर केन्द्रित होइन अब गाउँ गाउँमा पर्छ, तरुण युवा साथी हो चुप लागेर नबस। सहर केन्द्रित होइन अब गाउँ गाउँमा पर्छ, तरुण युवा साथी हो चुप लागेर नबस। काङ्ग्रेस हो सुख र दुःखमा, ए सुन साथी हो भोट हालौँ रुखमा, ए बुबा आमा हो भोट हालौँ रुखमा।
शान्ति अनि अमन चैन देश बनाउने बाँकी हो, त्यसैले त रुखैमा भोट हालौँ साथी हो। शान्ति अनि अमन चैन देश बनाउने बाँकी हो, त्यसैले त रुखैमा भोट हालौँ साथी हो। काङ्ग्रेस हो सुख र दुःखमा, ए सुन साथी हो भोट हालौँ रुखमा।
देशका लागि ज्यान दिने, जनतालाई ध्यान दिने, प्रचण्ड जिताउन लागि परौँ है। लोभ लालचमा नफसौँ, दोधारमा नबसौँ, वामपन्थी मिलेर केही गरौँ है। लोभ लालचमा नफसौँ, दोधारमा नबसौँ, वामपन्थी मिलेर केही गरौँ है। वामपन्थी मिलेर केही गरौँ है। अघि बढ प्रचण्ड जनता साथमा छ, हाम्रो देशको भविष्य तिम्रै हातमा छ, हाम्रो देशको भविष्य तिम्रै हातमा छ।
जनसर्वोच्चतामा आस्था राख्ने, धर्म संस्कृति सम्पदा सुरक्षा गर्ने, सबै जातको फुलबारी यो साझा हाम्रो नेपाल, सबल समुन्नत बनाऊ वीरभूमि नेपाल। नेपाली नेपाली हामी वीर नेपाली, यो राष्ट्रलाई जोगाइराख्न जागौ नेपाली। वीरताले आर्जेको मातृभूमि नेपाल, राष्ट्रवादी पार्टी हाम्रो राप्रपा, राप्रपा, राप्रपा।
गीत गाउने नाच्ने एउटा रमाइलो र खुसियालीमा गर्ने त छँदै नै छ। त्यो रमाइलो र खुसियाली नगर्ने को नै हुन्छ र? खास गरी नेपालमा यो चलन नै रहेको छ। त्यसैले त्यसैको भाषा प्रयोग गरेर मत मागेको कुरालाई अन्यथा मान्न सकिन्न। यसभन्दा पहिला फरक ढङ्गबाट मत माग्ने चलन थियो। यसपटक सामाजिक सञ्जालहरू पनि यत्तिकै धेरै प्रयोग गरिएको छ। त्यहाँ पनि विभिन्न खालका बाचा बन्धनहरू बाँधिएको छ र म यो काम गर्छु मात्रै भनिएको छैन। सभा, कोण सभा, आम सभा गरेर एकले अर्को उम्मेद्वारको बदख्वाई गर्ने काम पनि गरिएको छ। त्यो बदख्वाई गरेर आफू राम्रो, असल र अर्को चाहिँ कमजोर, नराम्रो भन्ने काम पनि उत्तिकै धेरै गरिएको छ। चुनावको प्रचारको यो शैलीको असर कतिसम्म परेको छ भने दर्शकवृन्द, जहाँनिर मत माग्न जाँदाखेरि मतदाता समक्ष उम्मेद्वार र उनका समर्थकहरूले जसरी मत मागेका छन्, त्यो मत मागेको असर पहिलो रूपमा चाहिँ बालबालिकाहरूलाई परेको छ। बालबालिकाहरूले ठुला मानिसहरूले जसरी मत मागेका छन्, खुसियालीमा होस्, रमाइलोमा होस् वा त्यही सिकेकै कारणले होस्, टपक्कै टिपेर उनीहरू पनि गाउँदै नाच्दै हिँड्न थालेका छन्।
खुर्सानी खायो भने पिरो हुन्छ ओठ। काङ्ग्रेसलाई भोट हाल्दा एमालेलाई चोट। सम्झना बिर्सना काङ्ग्रेसलाई भोट हाल्दा एमालेलाई चोट। काङ्ग्रेसलाई, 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 काङ्ग्रेसलाई।
एमाले चाहिँ को रे? एमाले?
एमाले प्रकाश। काङ्ग्रेसलाई भोट हाल्दा एमालेलाई चोट।
मत माग्नको लागि फरक फरक शैली अपनाएको कुरा हामी चर्चा गरिरहेका छौँ। मत माग्नु ठुलो कुरा होइन। मत मागेर र बाचा बन्धन गरिसकेपछि पुरा गर्नुपर्ने दायित्व हुन्छ, त्यो पुरा गर्नु चाहिँ ठुलो कुरा हो। यदि पुरा गर्न सकिएन भनेदेखि त्यसले निकै धेरै पिरोल्छ। अहिले उम्मेद्वारहरू मतदाता समक्ष पुगेर उनीहरू जे गरिरहेका छन् त्यही काम गर्नुको मतलब उनीहरूलाई खुसी तुल्याउनु हो। खुसी तुल्याउनको लागि अहिले गाईको गोठसम्म पुग्ने उम्मेद्वारहरू जितिसकेपछि गाईको गोठ, खेत खलियानमा पुग्छन् कि पुग्दैनन्, यो प्रश्न ज्वलन्त रूपमा खडा भएको छ। चाहेर पनि त्यति बेला उनीहरू पुग्न सक्दैनन्। यदि हुन नसक्ने काम नगर्ने हो भनेदेखि अहिले मतदाता समक्ष पुगेर उनीहरू यस्तो काम किन गर्दछन् त? यो प्रश्न उठ्नु स्वाभाविक नै हो। यसको कारण चाहिँ के हो त? हेरौँ एउटा रिपोर्ट मार्फत।
ल भोट हाल्नु अनि फर्केर तपाईँ घरमा आउँछु है बहिनी।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा विभिन्न दलबाट उम्मेद्वार बनेका नेताहरू जनताकोमा जाँदा विभिन्न भूमिकामा प्रस्तुत भएका छन्। कोही उम्मेद्वारहरू आफ्नो घोषणापत्रका प्रतिबद्धता जनतालाई बुझाउने र त्यसमार्फत भोट माग्ने भन्दा पनि जनताको सहयोगीका रूपमा प्रस्तुत भएका छन्। यस्तै धेरैजना उम्मेद्वार भने परम्परागत रूपमा नाचगान गरेर भोट मागिरहेका छन्। प्रदेश र प्रतिनिधि सभामा पुगेर राष्ट्रको नीति निर्माणको खाका उनीहरूले कोर्नुपर्नेछ। तर यतातिर नसोची उम्मेद्वार मतदाताको घर आँगनमा पुगेर कसैले धान काटेको फोटो सार्वजनिक गरेका छन् भने कसैका गाई दुहेको फोटो सार्वजनिक भएका छन्। तिनै उम्मेद्वार मध्येका कतिपयको खेत खन्दै गरेको फोटो सार्वजनिक भएका छन् भने कतिपयले घाँस काट्दै गरेको। देख्दा सामान्य लाग्ने ती तस्बिरहरू हेर्दा नै उनीहरूले मतदाताको मन जित्न गरेको प्रयत्न अभिनय जस्तो मात्र देखिएको छ। मङ्सिरमा हुन लागेको चुनावले नेताहरूले आफूले खेती उठाउने त परको कुरा, खेताला लगाएर समेत काम गर्ने फुर्सद छैन।
आफ्ना आमा बाबु र श्रीमती छोराछोरीलाई चुनावमा मात्र होइन, अघिपछि पनि खेती किसानीको काममा सहयोग नगर्ने नेताहरूले भोट माग्न जाँदा भने सक्दो नाटक गरेका छन्। आफ्नो मात्र होइन, कार्यकर्ताको समेत खेती किसानीको नियमित जिम्मेवारीबाट विमुख बनाएका नेताहरू आफू भने कुनै हिचकिचाहट नै नमानी त्यस्ता फोटो र भिडियो सार्वजनिक सञ्जाल मार्फत सार्वजनिक गरिरहेका छन्। 5 वर्षसम्म जनप्रतिनिधि भएर देशको नीति बनाउने र जनताको विकाससहितका अन्य अपेक्षा पूरा गर्ने दायित्व लिएका नेताहरूको यस्तो भूमिकालाई नाटक हो भन्न कुनै तर्क गरिरहनु पर्दैन। उनीहरूले गरेका यस्ता नाटकले चुनाव जितेपछि समस्या पर्ने भने उनीहरू स्वयंलाई नै हो। अहिले प्रत्येकको घर दैलोमा पुग्न समेत पर्याप्त समय नहुने नेताहरूले धान काट्ने र गाई दुहुने कामले उनीहरूबाट अहिले नै विभेद भएको महसुस जनताले गर्न सक्छन्। हजारौं जनताको भोट लिएर जानुपर्ने नेताले एकजनाको धान काटेको, खेत खनेको वा गाई दोहेको फोटो सार्वजनिक गर्दा मतदाताले भोलिका दिनमा उसले विकास र नीतिगत सहयोगका काममा सन्तुलित र निष्पक्ष भएर काम गर्ला भनेर प्रश्न उठाउन सक्छन्। जनताको मत जित्न उसको खेतमा समेत गएर काम गर्ने नेतृत्व भनेको पपुलिस्ट हो। उसले काममा सहयोग गरेको नभई काम गरेको जस्तो मात्र गरेको हो। राजनीतिक नेतृत्वबाट कुनै पनि मतदाताले खेतमा काम गरिदियोस् भनेर अपेक्षा गरेको हुँदैन। मतदाताले यस्तो अपेक्षा पनि गर्न हुँदैन। जब जब मतदाताले अपेक्षा नै नगरेको कुरामा किन उनीहरूले हतार हतार सहयोग गरेको भन्दै गए त? चुनावको बेलामा मतदाता रिझाउन जे पनि गर्ने तर चुनावपछि वास्ता नगर्ने प्रवृत्तिले मतदातामा ठूलो निराशा ल्याउन सक्छ। यस्तो गर्नुको बदलामा बरु हुन सक्ने र सम्भव हुने कुरा गर्ने र त्यसलाई कार्यान्वयन गर्ने गर्यो भने यसले उम्मेद्वारको इज्जत पनि जोगिन्छ अनि मतदाताको मन पनि कुडिने छैन।
आधुनिक सिङ्गापुरका निर्माता ली क्वान युलाई कसैले प्रश्न गरेको थियो चुनावमा जित्ने अस्त्र के हो भनेर। उनले एउटा सुन्दर जवाफ दिएका थिए। उनले भने कि म चुनाव जित्नको लागि नाना भाँती कुरा गर्दिन, त्यति मात्रै भन्छु जुन कुरा पुरा हुन सम्भव छ, जुन कुरा पुरा हुन्छ भनेको छु त्यो काम जसरी पनि गर्छु। उनको यो मन्त्र अहिले चुनावको बेलामा मतदान गर्नको लागि मतदाता समक्ष आग्रह गर्दै दुई हात जोड्दै पुगेका उम्मेद्वारहरूलाई ठूलो गुरु मन्त्र हुन सक्दछ। ती कुरा मात्र उम्मेद्वारहरूले भन्नुपर्दछ जुन कुरा पुरा गर्न सम्भव छ, पुरा गर्न सम्भव कुरा मात्रै उनीहरूले भन्नुपर्दछ। चुनावको जितको यही नै ठूलो अस्त्र हो। कज एन्ड इफेक्ट्स अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।